पत्रकारहरूको ज्ञान, क्षमता र पेशागत दक्षता अभिवृद्धि गर्ने उद्देश्यले नेपाल पत्रकार महासंघ झापा शाखाले दमकमा आयोजना गरेको अन्तर पत्रकार सङ्घ सङ्गठन हाजिरी जवाब प्रतियोगितामा भद्रपुर प्रेस क्लब प्रथम भएको छ। सञ्चार क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा आधारित प्रतिस्पर्धामा जिल्लाभरका 11 पत्रकार संगठन सहभागी भएका थिए। नेपाल पत्रकार महासंघ झापा शाखाले दमकमा पत्रकार संघ संगठनहरू बीचको हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरेको छ। दमक 8 स्थित कस्मिक पार्टी प्यालेसमा आयोजित पत्रकार संघ संगठन बीचको हाजिरी जवाब प्रतियोगितामा भद्रपुर प्रेस क्लब प्रथम भएको छ। प्रतियोगितामा जिल्लाका 11वटा पत्रकार संगठनहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा अर्जुनधारा प्रेस क्लब द्वितीय तथा प्रेस युनियन तृतीय भएका छन्। त्यसैगरी प्रेस चौतारी, नारी सञ्चार गृह, सञ्चारिका समूह, फोनिज झापा तथा पर्यटन पत्रकार मञ्चले सान्त्वना स्थान हासिल गरेका थिए। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना स्थान हासिल गर्ने टोलीलाई क्रमशः नगद 11,111, 7,777, 5,555 तथा 2,222 रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको थियो। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सञ्चार क्षेत्रका प्रश्नहरूलाई प्राथमिकताका साथ राखिएको थियो। प्रमुख अतिथि नगर प्रमुख थापाले यस्ता प्रकारका कार्यक्रमहरूले पत्रकारहरूको क्षमता अभिवृद्धि हुनुका साथै थप ज्ञान बढ्ने उल्लेख गर्नुभयो।
पत्रकारहरूको एउटा क्षमता वृद्धि, अन्य कार्यक्रमहरू, अब कहाँको हाजिरी जवाब भन्दा मैले सन्दर्भ पनि अलिक बुझाइरहन्छु। यहाँ आएपछि अहिले तपाईँहरूको यो कार्यक्रम एकछिन हेर्ने सुन्ने मौका पाएँ। वास्तवमा पत्रकारहरूसँग सम्बन्धित व्यवहारिक, सैद्धान्तिक सबै कुराहरू जोडिएको अब एक किसिमको परीक्षा जस्तो, त्यो अब लिखित परीक्षा दिन अप्ठ्यारो होला भनेर कति ज्ञान, अनुभव र जिज्ञासा राख्नु हुँदो रहेछ भन्ने खालको मापन जस्तो पनि मलाई लाग्यो। यसको लागि मलाई खुसी पनि लाग्यो।
नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीको सभापतित्वमा सम्पन्न कार्यक्रममा महासंघ कोशी प्रदेश उपाध्यक्ष अम्बिका भण्डारी, अग्रज पत्रकार गञ्जबहादुर दाहाल लगायतको उपस्थिति रहेको थियो।